नमस्कार, यस युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज मङ्सिर महिनाको 4 गते मङ्गलबार। आजको बजारलाई समराइज गरौँ। आज बजार 51.11 अङ्क अर्थात् 1.85 प्रतिशतले घटेर 2702.65 बिन्दुमा गएर बन्द भएको देखिन्छ। 20वटा कम्पनीको मूल्य बढ्यो, 224वटा कम्पनीको मूल्य घट्यो भने एउटा कम्पनीको मूल्यमा कुनै किसिमको परिवर्तन भएन। आज 10 अर्ब 46 करोड बराबरको कारोबार भएको छ। आजको टप गेनरहरू हेरौँ। आजको टप गेनरहरू हेर्दाखेरि चाहिँ एएनएलबी सर्किट लेभलमा कारोबार भयो। अर्को एनएबिबिसी यो 7 प्रतिशतले बढ्यो, जिएलबिएसएल यो 5 प्रतिशतले बढ्यो भने युएनएलबी पनि 5 प्रतिशतले बढ्यो। लगायत यी विभिन्न कम्पनीहरू आज टप गेनरमा परे। आजको टप लुजरहरू हेऱ्यौँ भने चाहिँ कुन कुन परे हेरौँ। आजको टप लुजरहरूमा एनजिपिएल 9.25% झन्डै झन्डै सर्किट लेभलमा नेगेटिभ कारोबार भयो। एसएफसिएल 8.55%, जेएफएल 8.20%, डिएलबिएस 7%, एमएचसिएल 6%, एमकेएचएल 6% गरेर लगायत धेरै कम्पनीहरू आज ठुलो प्रतिशतमा चाहिँ घटेको देखिन्छ। आज टप टर्नओभर गर्ने कम्पनीहरू हेरौँ। टप टर्नओभर गर्ने कम्पनीहरूमा एनजिपिएल, एसएफसिएल, पिएफएल, पिएचसिएल, एसएचएल, ऊर्जा, जेएफएल लगायतका कम्पनीहरू चाहिँ आजको टप टर्नओभर गर्ने कम्पनीहरूमा परेको देखिन्छ। आजको सब इन्डेक्स हेरौँ, आज चाहिँ कस्तो देखिन्छ। आजको सब इन्डेक्स हेर्दाखेरि चाहिँ आज कुनै पनि हरियो देखिएन, सबै सब इन्डेक्सहरू चाहिँ आज घटेको देखिन्छ। ब्याङ्किङ सेक्टर 1%ले घट्यो, डेभलपमेन्ट ब्याङ्क 2%ले घट्यो, फाइनान्स 2%ले घट्यो, होटल एन्ड टुरिज्म यो चाहिँ हिजो अस्तिको दिनमा सबैभन्दा धेरै बढेको थियो तर आज 3%ले घट्यो। हाइड्रो पावर यो चाहिँ 3%, इन्भेस्टमेन्ट 2%ले घट्यो, लाइफ इन्सुरेन्स 1%ले घट्यो, म्यानुफ्याक्चरिङ 1%ले घट्यो, माइक्रो फाइनान्स 1%ले घट्यो, म्युचुअल फन्ड 0.15%, नन लाइफ 1.69%, other index 1%, trading 2% गरेर आज सबै सब इन्डेक्सहरू चाहिँ आज नेगेटिभ कारोबार भएका छन्, अर्थात् घटेको देखिन्छ। अब यो बजार घटेको बेला चाहिँ कुन कुन ब्रोकरले बाई गरे या कुन कुन ब्रोकरले सेलिङ गरे, हामी ब्रोकरको फ्लोर सिट हेरौँ। फ्लोर सिट हेर्दाखेरि चाहिँ आज 58को बाइङ ज्यादा देखिन्छ, 58ले बाई गरेको छ, 41को सेलिङ छ, 45को बाइङ छ, 34को सेलिङ छ, 42को बाइङ छ, 49को बाइङ छ, 57को पनि बाइङ छ, 38को बाइङ छ, 33को बाइङ छ, 44को सेलिङ छ। टप 10 ब्रोकर मध्ये चाहिँ आज पनि 3वटाको सेलिङ छ भने अरू 7वटाको चाहिँ बाइङ देखिन्छ। यो मूल्य घटाएर पक्कै पनि ब्रोकरहरूले किता उठाउने काम गरेका छन् अथवा 7वटा ब्रोकरहरूले चाहिँ यहाँनिर किताहरू चाहिँ जोडेर राखेका छन्। बाइङ प्रेसर ज्यादा छ, यिनीहरूको चाहिँ बाइङ भइरहेको छ, जम्मा 3वटाले मात्र सेलिङ गरेको छ। यो फ्लोर सिट हेर्दाखेरि चाहिँ बजार नेगेटिभ त देखियो तर चाहिँ यहाँनिर किता जोड्ने काम भइरहेको छ। बजार चाहिँ कुनै पनि बेला माथितिर फर्किन सक्छ भन्ने कुरा चाहिँ हामी यो फ्लोर सिटबाट पनि अलिकति अनुमान गर्न सक्छौँ। अब हामी चार्टमा जाउँ, आज कस्तो देखिन्छ चार्ट, कस्तो क्यान्डल बन्यो। चार्टमा हेर्दाखेरि चाहिँ आज बियरिस क्यान्डल बन्यो, यो बियरिस माराबोजो क्यान्डल बन्यो। हिजो यहाँ डोजी क्यान्डल बनेको थियो, यो डोजी क्यान्डल चाहिँ भ्यालिड भएर आज नेगेटिभ क्यान्डल बनेको छ, बियरिस क्यान्डल बनेको छ। भोल्युम एभरेज भोल्युमभन्दा बढी आएको छ। यहाँनिर हामी एमएसिडी लगाएर हेरौँ। एमएसिडी लगातार 4 दिनदेखि हिस्टोग्राम मधुरो बनेर घट्दै गइरहेको छ। यो रेखा पनि तलतिर खुम्चिएको छ भनेपछि एमएसिडीले नेगेटिभ सिग्नल दिइरहेको छ। हामी आरएसआई हेऱ्यौँ भने आरएसआई पनि यहाँनिर डाइभर्जेन्स बनाएको छ, जस्तै यहाँ एम प्याटर्न जस्तो बनेको छ भनौँ, अब डबल टप जस्तो लगाएर तलतिर झरेको छ। यहाँ चाहिँ आरएसआई 51को लेभलमा छ, लगभग 61बाट 51को लेभलमा झरिसकेको छ। आरएसआईले पनि नेगेटिभ सिग्नल दियो। एडीबाट हेरौँ, एडीमा पनि डिस्ट्रिब्युसन चल्यो भन्ने कुरा चाहिँ यो रेखाबाट देखिन्छ। यहाँनिर चाहिँ अलिक क्वान्टिटीमै डिस्ट्रिब्युसन भएको देखिन्छ। त्यसपछि चाहिँ हामी अर्को मनी फ्लो इन्डेक्स एमएफआईबाट हेर्दाखेरि पनि यहाँनिर चाहिँ लगभग कति एरियामा 67 पुगेको मनी फ्लो चाहिँ एमएफआई चाहिँ अब अलिकति तलतिर फर्किन लागेको देखिन्छ। यहाँनिर चाहिँ केही अब सेलिङ आउन लागेको हो कि जस्तो चाहिँ हामी यो रेखाबाट पनि हेर्न सक्छौँ।
आजको क्यान्डललाई हेर्दाखेरि चाहिँ यो मुभिङ एभरेज 20 डेजको मुभिङ एभरेज लगाएको छु मैले, यसैलाई सपोर्ट लिएर बसेको छ। अब भोलिको दिनमा योभन्दा तल आउँछ या माथि जान्छ, हामी त्यो हेर्न जरुरी छ। यसैलाई सपोर्ट बनाएर आज क्यान्डल क्लोज भएको छ। बुलिङ्गर ब्यान्डबाट हेरौँ। बुलिङ्गर ब्यान्डबाट हेर्दाखेरि पनि मिडल ब्यान्डलाई सपोर्ट लिएको छ। यसले चाहिँ बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई रेजिस्टेन्स बनाइरहेको थियो, यसलाई तोड्न सकिरहेको थिएन। यो एरियादेखि 3-4 दिनदेखि चाहिँ यही एरियामा ठोकिएर हिजो डोजी क्यान्डल बन्यो र आजको दिनमा चाहिँ यसले बियरिस माराबोजु क्यान्डल बनाएर तल फर्कियो। यसले चाहिँ मिडल ब्यान्डमा आएर सपोर्ट लिएको छ। अब यहीँबाट फर्किन्छ या यहाँबाट तलतिर आउँछ त्यो हेर्न बाँकी नै छ। यदि माथितिर फर्किने सम्भावना भयो भने यसको अप्पर ब्यान्ड पुनः रेजिस्टेन्स हुन जान्छ जुन 2780को लेभलमा छ भने तलतिर आउने सम्भावना रह्यो, तलतिर आउने सिनारियो देखियो भने चाहिँ यसको लोवर ब्यान्ड जुन चाहिँ 2605को लेभलमा देखिन्छ, यो एरियातिर चाहिँ बजार आउन सक्ने सम्भावना देखिन्छ। अब हामी चाहिँ यसैलाई 1 our time फ्रेममा हेरौँ। 1 our time फ्रेममा हेर्दाखेरि कस्तो देखिन्छ त भनेर। 1 our time फ्रेममा हेर्दाखेरि आजको दिनमा चारवटै क्यान्डलले चाहिँ यो बियरिस माराबोजो नै क्यान्डल बनाएर घटेको देखिन्छ बजार। भल्युम यो ग्रिन भल्युमभन्दा रेड भल्युम बढेर आएको छ। यहाँनिर चाहिँ सेलिङ प्रेसर थियो भन्ने कुरा चाहिँ हामी यो क्यान्डलबाट हेर्न सक्छौँ। यो 1 our time फ्रेममा हेर्दा यसले लोवर ब्यान्डलाई पनि ब्रेकडाउन दिइसकेको छ, तलतिर आएर थोरै माथि फर्किन लागेको यो क्यान्डलले देख्न सकिन्छ। तर यो अवस्था हेर्दाखेरि चाहिँ अलिकति बियरिसतिर चाहिँ धकेलियो, केही समय बजार अझ केही घट्न सक्ने सम्भावना चाहिँ हामी यो क्यान्डलहरूबाट पनि हामी अनुमान गर्न सक्छौँ। 1 our time फ्रेममा हामीले एमएसिडी हेरौँ। एमएसिडी हेर्दाखेरि पनि हिस्टोग्राम बढ्दै गएका छन्। यसले सेल सिग्नलै भ्यालिड गरेको छ, यो रेखाहरूले पनि सेल सिग्नल दिएको छ। अनि आरएसआई हेरौँ। आरएसआई हेर्दाखेरि चाहिँ यहाँबाट आरएसआई डाइभर्जेन्स बनाएर घटेको देखिन्छ। जस्तै अब यो टप र यो टप भनौँ, यसलाई डाइभर्जेन्स, यही हो आरएसआई डाइभर्जेन्स देखिन्छ यस्तोमा भन्ने सुनिरहनु भयो होला, यही हो डाइभर्जेन्स भनेको। यसले चाहिँ यो लोवर हाई बनायो कि यहाँनिर चाहिँ यसलाई चाहिँ हामी यो टपबाट यो टपसम्म 1 our time फ्रेममा आरएसआई डाइभर्जेन्स देखियो। त्यो कारणले गर्दा यहाँनिर ठुलो हेभिली यहाँ तल झऱ्यो यो चाहिँ आरएसआई। यस्तो डाइभर्जेन्स देखियो भने चाहिँ मार्केटले रिभर्सलको सङ्केत गर्छ भन्ने कुरा हामी बुझ्छौँ। त्यो कारणले गर्दाखेरि 1 our time फ्रेममा हेर्दाखेरि यो आरएसआई डाइभर्जेन्स देखियो, त्यो कारणले गर्दा बजार यहाँ घटेको छ। एडीबाट हेर्दाखेरि पनि यहाँनिर यो डाइभर्जेन्स नै बनाएर सप्लाई आएको छ, एडीमा पनि सप्लाई देखिन्छ। एमएफआईबाट हेरौँ। एमएफआईबाट हेर्दाखेरि पनि यहाँनिर चाहिँ सप्लाई यही एरियादेखि नै यहाँनिर डबल टप लगाएर यसले चाहिँ लगभग 81 को लेभलमा पुगेको रहेछ। यहाँबाट डबल टप बनाएर तलतिर फर्क्यो यो एरियादेखि नै। यहाँनिर चाहिँ मनी फ्लो इन्डेक्स नेगेटिभ भइरहेको छ भन्ने कुरा चाहिँ यहाँबाट पनि हामी देख्न सक्छौँ। अब अलिकति हामीले चाहिँ विचार पुर्याउनु पर्ने देखियो। चुगुलबाट हेरौँ सपोर्टको एरिया कस्तो देखिन्छ। चुगुलबाट हेर्दाखेरि यसले चाहिँ यो एउटा रेजिस्टेन्स जुन 2780 को रेजिस्टेन्समा सङ्घर्ष गरिरहेको थियो, यसलाई ब्रेकआउट देला भन्ने हामी सोचिरहेका थियौँ। तर आज यसलाई ब्रेकआउट नदिएर योभन्दा तल अर्को सपोर्ट थियो, यो जुन 2734 को लेभलमा सपोर्ट, यही सपोर्टलाई पनि ब्रेकडाउन दिएर तलतिर 2698मा आएर बजार बन्द भएको छ। हामी यसलाई हेर्दाखेरि चाहिँ अब यसको नजिकको सपोर्ट देखिन्छ 2610 तिर, तर हामी यसलाई 1 our time फ्रेममा हेरौँ। 1 our time फ्रेममा हेर्दाखेरि कस्तो देखिन्छ। 1 our time फ्रेममा हेर्दा यसले 2728 को यो सपोर्ट थियो, यसलाई पनि ब्रेकडाउन दिएर तलतिर आइसक्यो, 2658मा छ। अब 1 our time फ्रेममा हेर्दाखेरि हामीले 2670 को लेभल चाहिँ एउटा स्ट्रङ सपोर्ट देख्छौँ। 2670 को एरियालाई चाहिँ हामीले अब वाच गर्नुपर्ने हुन्छ। यदि त्योभन्दा पनि तल लाग्ने अवस्था आयो भने चाहिँ 2610 तिर पनि नआउला भन्न सकिँदैन। बजारको अवस्था अब यदि बजारमा चाहिँ कुनै पोजिटिभ न्युज आएर माथि जाने सिनारियो देखियो भने त्यो बेला चाहिँ बजारले अलिकति राम्रो स्विङ लिन सक्छ, नत्र भने चाहिँ आजको सिनारियो हिजोको सिनारियो हेर्दाखेरि चाहिँ बजारले अब अलिकति तलतिरको यात्रा चाहिँ तय गर्न लागेको हो कि जस्तो चाहिँ देखिन्छ। 2670 हामी यो एरियालाई वाच गर्छौँ, 2650 देखि 2670 को एरिया। यदि योभन्दा पनि तल लाग्ने अवस्था आयो भने चाहिँ बजार 2600 10 सम्म आउने सम्भावना पनि देखियो। अब यो बिचमा होल्ड गर्ने या प्रफिट बुकिङ गर्ने भन्ने कुरा चाहिँ आफैले निर्णय गर्नुपर्ने हुन्छ। शेयर बजार जोखिमको क्षेत्र हो। यहाँनिर किनबेच गर्दाखेरि चाहिँ आफ्नो अध्ययन गर्नुहुन, आफूले अलिकति खोजी नीति पनि गर्नुहुन अनुरोध गर्दछु। यो अहिलेको सिनारियो हेर्दाखेरि चाहिँ केही गुड न्युज नआएसम्म चाहिँ बजारले अलिकति फड्को मार्नको लागि गाह्रै अवस्था देखिन्छ। 2610, 2780 यही एरियामा चाहिँ बजारले केही समय अब साइडवेज हुन सक्ने सम्भावना पनि अत्यधिक रहन्छ। यहाँनिर बजारमा चाहिँ अलिकति अब मोनिटरी पोलिसीको कुराहरू आइराखेको छ। भोलिको दिनमा चाहिँ ती कुराहरूमा अलिकति पोजिटिभ न्युज आयो भने चाहिँ त्यो बेला बजारले चाहिँ अलिकति फड्को मारेर अलि माथि जान सक्ने सम्भावना देखियो। नत्र भने त्योभन्दा अगाडि अहिलेकै सिनारियो रह्यो भने चाहिँ बजारले अझ अलिकति केही करेक्सन दिन सक्ने सम्भावना देखिन्छ। सुपर ट्रेन्डबाट हेर्दाखेरि अहिले पनि बजार पोजिटिभ नै छ भन्ने देखिन्छ, तर 1 our time फ्रेममा हेर्दाखेरि चाहिँ यदि हामी अब सर्ट टर्म ट्रेडर हो भने चाहिँ हामीले कतिपय कुराहरू 1 our time फ्रेममा हेरेर पनि डिसिजन लिनुपर्ने हुनसक्छ। सर्ट टर्म ट्रेडरको लागि चाहिँ आजको दिनमा चाहिँ यसले नेगेटिभ सिग्नल दिइसकेको छ। भोल्युम पनि अन्तिम आवरमा हेर्दाखेरि भोल्युम पनि बढेर आएको छ। आजको दिनमा पुरै नेगेटिभ भोल्युम र नेगेटिभ क्यान्डल बनेर बजार बन्द भयो। यो माहौल हेर्दाखेरि चाहिँ बजारले अलिकति करेक्सनको सम्भावना दियो। मलाई त्यस्तो लाग्छ, हजुरहरूलाई कस्तो लाग्छ कमेन्टमा लेख्नुहोला। हस् त, यो भिडियो यति नै गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहले नै मलाई अगाडि बढ्ने बाटो देखाउने काम गर्छ। हजुरहरूको सुझाव सल्लाहको पनि अपेक्षा गर्दछु। धन्यवाद।